प्रणाम श्रेष्ठ प्रजापति।
मैले तपाईँको प्रणाम स्वीकार गरिनँ।
म दुखित छु कि म ढिलो आएँ, जसको कारण तपाईँ रुष्ट हुनुहुन्छ। म क्षमा प्रार्थी छु। तपाईँ श्रेष्ठ हुनुहुन्छ, प्रजापति हुनुहुन्छ, मानव कल्याणको लागि धरतीमा उत्रिनु भएको छ। कृपया मेरो प्रणाम स्वीकार गर्नुहोस्।
म त काशीनगरलाई विद्वानहरूको नगर हो भनेर सम्झिन्थेँ। मलाई थाहा नै थिएन कि साँडेमाथि सवार गर्नेले, शरीरमा खरानी घस्नेवाला, बाघको छाला ओढ्ने, सर्पको माला धारण गर्ने काशीवासीहरूको यति पूजनीय छ, यस्तो सम्मानीय छ कि जो आउने बित्तिकै म अध्यक्षको अपमान गरेर तिमीतर्फ दौडेर गएँ।
हे प्रजापति, मैले मेरो सर्वस्व मानव कल्याणको लागि समर्पित हुने सङ्कल्प गरेको छु। तपाईँ मेरो वेशभूषामा नजानुहोला। रूप के हो र? रूप त बाहिरी देखिने कुरा हो। मानवको पहिचान त उसको आचार, विचार, व्यवहारबाट हुन्छ।
त्यसो भए तिमी मलाई आचार विचारको पाठ पढाउन आएको हौ। म देखिरहेको छु, जस्तो तिम्रो वेशभूषा छ, जस्तो तिम्रो रूप, त्यस्तै तिम्रो व्यवहार पनि। तिमीलाई यति सामान्य शिष्टाचारको पनि ज्ञान छैन कि अध्यक्षद्वारा आफ्नो स्थान ग्रहण गरे पश्चात सभामा आउनु सभाको कारबाहीमा विघ्न हाल्नुको समान हुन्छ।
मेरो यो धृष्टतालाई क्षमा गर्नु श्रेष्ठ प्रजापति। भगवान शिव त यो नगरीको अधिष्ठाता हुनुहुन्छ, यो नगरीको स्वामी हुनुहुन्छ। त्यसैले त भनिन्छ काशी शङ्कर भगवानको त्रिशूलमा बस्नुहुन्छ। म त यो क्षेत्रमा नाम मात्रको प्रजापति हो। यो नगरी त भगवान विश्वनाथको नगरी हो।
यो कुरा नभुल्नुहोस् प्रजापति त्रिभुवन। श्रेष्ठ प्रजापतिको शुभागमन यहाँ तपाईँको निमन्त्रणामा भएको हो।
बन्द गर तिम्रो यो चाप्लिसीपूर्ण कुरा। प्रजापति त्रिभुवन, यदि तपाईँको नगरीमा यस्तो सम्मानित व्यक्ति थियो त मलाई यहाँ बोलाउन के आवश्यक थियो? मलाई त यस्तो लागेको छ कि मेरो विरुद्ध केही षड्यन्त्र रचिँदैछ र मलाई यहाँ अपमान गर्नकै लागि बोलाइएको हो। आमन्त्रित गर्नेहरूको उद्देश्य मलाई नीच देखाउनु थियो।
होइन होइन प्रजापति, तपाईँ यस्तो नसोच्नुहोस्। विद्वानहरूको लागि यो नगर सम्मान गर्छ। श्रेष्ठजनलाई जसरी मान सम्मान गर्नुपर्छ त्यो यहाँ कहिले पनि भुल्दैन।
म पनि भुल्न सक्दिनँ यहाँको अपमान। जस्तो तिमी त्यस्तै तिम्रो यो नगरी र त्यस्तै यो नगरीका मानिसहरू।
पिताजी, उहाँहरू आफ्नो भुलको लागि हजुरसँग क्षमा माग्दै हुनुहुन्छ।
होइन छोरी, म यिनीहरूलाई क्षमा गर्दिनँ। यिनीहरू मभन्दा श्रेष्ठ छैनन्, मभन्दा सानो छन्, रूप र गुणमा धेरै सानो छन्। हिँड छोरी।
होइन होइन, यस्तो अनर्थ नगर्नुहोस् प्रजापति। अहिले भर्खरै तपाईँले आफ्नो श्रेष्ठता स्वीकार गर्नुभएको छ। ठुलो व्यक्तिले सानो मान्छेलाई त क्षमा गरिरहन्छन्।
म तिमी जस्तो अशिष्ट असभ्य यस्तो सानो व्यक्तिसँग वार्तालाप गरेर आफ्नो बाणीलाई अपवित्र गर्न चाहन्न।
बस प्रजापति बस, अब तपाईँ एक शब्द पनि नबोल्नुहोस्। तपाईँ शिवको नगरीमा आएर शिवकै अपमान गर्दै हुनुहुन्छ। हामीले तपाईँलाई अतिथि सम्झेर क्षमा गऱ्यौँ, सह्यौँ। अब तपाईँ आफै सोचविचार गर्नुहोस् कि आचार विचार र व्यवहारमा को सानो छ र को ठुलो।
कराउन बन्द गर त्रिभुवन। म अहिले यही पल यो सभालाई त्याग गरेर जाँदैछु। हिँड छोरी।
शक्तिलाई शिवको प्रणाम।
पिताजीको व्यवहारको लागि म हजुरसँग क्षमा माग्दछु।
हिँड छोरी।
मलाई क्षमा गरिदिनु होला प्रभु।
यसमा किन क्षमा माग्नु पर्यो? र यसमा तपाईँको के दोष? दक्ष प्रजापतिलाई नि म दोषी मान्दिनँ। यदि यसमा कसैको दोष छ भने त्यो मेरो हो। म मेरो यो रूप त्याग्न सक्दिनँ। यदि मसँग वैभवको प्रदर्शन छैन भने म के गरौँ?
हजुर धन्य हुनुहुन्छ प्रभु, कति सरल हुनुहुन्छ हजुर। त्यसैले त हजुर शिव हो। हे भोलेनाथ, उपस्थित विद्वानहरूलाई यो कुरामा एकदमै दुःख छ कि आजको यो विचारमा उहाँहरूले अध्यक्षको विचार सुन्न सक्नु भएन। दुर्भाग्यवश उहाँ त जानुभयो, किन्तु प्रभु हजुर त हुनुहुन्छ।
हो, यो कुरा त हो। यो सभाको उद्देश्य पूर्ण भएन।
हे प्रभु, अध्यक्षको विचारबाट त हामी वञ्चित हुन पुग्यौँ। कृपया यो विषयमाथि हजुरले आफ्नो विचार व्यक्त गर्नुहोस्। समस्त आउनुभएका पाहुनाहरूको यही विचार छ कि यो विषयमाथि हजुरको विचार सुन्न सकियोस्।
आफ्नो स्थान ग्रहण गर्नुहोस्। आजको विषय हो नारी, नारी शक्ति। संसारको सबैभन्दा ठुलो पीडा प्रसव पीडा, जसलाई नारी हाँसी हाँसी झेल्छ। त्यसैले त उनी माता कहलिन्छिन्। ब्रह्माको भागको आफ्नो सन्तानलाई संरक्षण गर्छिन्, विष्णुको भागको आफ्नो सन्तानको लालन पालन गर्छिन्, आफ्नो सन्तानको शत्रुहरूको लागि महेश बनेर संहार पनि गर्छिन्। त्यसैले त शक्ति कहलिन्छिन्। धरती बिना आकाश शून्य छ, लहरहरू बिना सागर शून्य छ र नारी बिना सबै कुरा शून्य छ। नारी ब्रह्माको शक्ति हो। साँचो भनौँ भने म शिव। शक्तिको बिना शिव होइन, केवल शव हो।
अभिनन्दन भगवान शिवको, भगवान शिवको
मेरो साथमा भन्नुहोस्, शक्ति की नारी की नारी शक्ति की
जय, जय, जय।